सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान। न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारणबाट प्रसारण हुने कार्यक्रम सूदुरकि पिरतीका पर्खाइमा बसाएका देश तथा विदेशमा रहनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनी दर्शक श्रोताहरूमा स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता सङ्गीता बुढा। हामी सदाका बसाइका जसरीकन आज पनि आइगयौँ देखा साथी। आज विशेष गरिकन भदौ 1 गते सुदूरपश्चिमवासीहरूको महान भन्दा पनि मौलिक जेठो पर्व भन्ने गरिन्छ देखा ओल्के पर्व। ओल्के पर्वका दिन आज हामी धनगढी उपमहानगरपालिका पुरानो भन्सार रोड रामजानकी मन्दिरभित्र हामी आएका छौँ। यहाँ विशेष गरिकन ओल्के पर्वको अवसरमा देउडा नाचगान सँगसँगै विभिन्न प्रतियोगिता हुने भन्ने यहाँबाट हामी जानकारी गराउँदछौँ। आज हाम्रा तम्रा माझमा हामी खुबै निको देउडा सँगसँगै नाचगान र भजन कीर्तन यहाँबाट सुन्नेछौँ। दर्शकबिन, ओल्के पर्वको अवसरमा आज हामी आएका छौँ रामजानकी मन्दिरभित्र। रामजानकी मन्दिरमा ओल्के पर्व कोही संस्थाको आयोजनामा भएको र किन बनाइन्छ ओल्के पर्व, एका विशेषता क्या छन् भनिकन एकजना व्यक्तित्व हामीसँग कुराकानी गर्नका लागि आएका छन्। उनलाई हामी कार्यक्रम सूदुरकि पिरतीमा स्वागत गरौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। तपाईँले राम्रो प्रश्न पनि सोधिदिनु भएको छ। र अर्को कुरा के भने नि, यो हाम्रो संस्था देउडा संस्कृति संरक्षण प्रतिष्ठान भन्ने जो संस्था छ, त्यो संस्थाले यस्ता मौलिक पर्वहरूमा जहिले पनि कार्यक्रमहरू गर्दै गएको छ। र आज ओल्के पर्व भदौ 1 गते जो हाम्रो सुदूरपश्चिममा भव्यताका साथ मनाउँदै आइएको छ। र हामी पहिले पहाडमा हुँदाखेरि यो पर्वहरू धेरै मनाउँथ्यौँ र यो तराईमा हुँदा पनि हामीले मनाउनुपर्छ भन्ने उद्देश्यका साथ आज रामजानकी मन्दिरमा हामीले यहाँका ज्येष्ठ नागरिकहरूलाई हाम्रो तर्फबाट जलपान गराउँदैछौँ। र त्यसको सँगसँगै हामीले यो ओल्के पर्वको उपलक्ष्यमा यो भव्य लाइभ देउडा पनि आज गर्दैछौँ। यसको लागि ओल्के पर्व भन्ने चाहिँ पहाडमा म हुँदा कता याद आइरहेको छ। सानो हुँदाखेरि ओल्के पर्व बनाउँदाखेरि घर घरमा पिँड्याउको के अरे हरियो सागहरू घर घरमा बाँड्ने, कर्कलाको सागहरू बाँड्ने, अनि मिठो मसिनो सेलपुरीहरू पकाउने, खिर पकाउने, एकअर्कोमा बाँड्ने, छोरीहरू माइत आउने, अनि के अरे आमा बुवाले दाइ दिदीहरूले दक्षिणा दिने, त्यस्तो परम्पराको रूपमा रहेको पर्वको रूपमा यसलाई लिइन्छ। त्यो त भइहाल्यो नि, त्यो त भयो कि, तर संस्कृतिहरूमध्ये पनि यो संस्कृति लोप हुँदै गएको संस्कृति हो। अरू अन्य संस्कृतिहरू उजागर हुँदै गइरहेका छन्। गौरा तपाईँको अहिले देशव्यापी रूपमा हिजो डडेलधुरा र बैतडीमा मनाइने गौरा अहिले तपाईँको देशव्यापी रूपमा मनाउँदै गइएको छ भने ओल्के पर्व चाहिँ हराउँदै गएको अवस्था थियो। त्यसको लागि हाम्रो संस्थाले यसको लागि केही न केही गर्नुपर्छ, पहल गर्नुपर्छ र यसको नाम आउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो ब्यानरमा नै ओल्के पर्वका फोटाहरू हालेर तपाईँको के के खाइन्थ्यो ती खाने परिकारहरू हालेर हामीले ब्यानर बनाएका छौँ। र आजको कार्यक्रम हामीले ओल्के पर्व विशेष नै हो भन्नुपर्छ।
खुबै निको गरिकन आज यहाँ देउडा गीत पनि हुने, नाचगान पनि हुने, सँगसँगै मिठा मिठा खाने परिकारहरू पनि ल्याएका छन् देखा त।
एकदम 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 हो त नि।
अब आउने पुस्तालाई के भन्न चाहन्छ, ओल्के पर्वलाई यसरीकन जगेर्ना गर्नुपर्छ भनिकन सुझाव सल्लाह केही छ?
यो प्रश्न पनि तपाईँको गहकिलो छ। वास्तवमा म एउटा शिक्षा क्षेत्रमा लागेको एउटा शिक्षक हो, तर पनि मैले देउडाका सँगसँगै हाम्रा संस्कृतिहरूलाई, मौलिक पर्वहरूलाई बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको छु। र तपाईँले हाम्रो संस्थाको नाम हेर्न सक्नुहुन्छ, देउडा संस्कृति संरक्षण प्रतिष्ठान। केवल यो संस्थाले देउडालाई मात्रै संरक्षण गरेको छैन, हाम्रा मौलिक पर्वहरूलाई पनि हामीले संरक्षण गर्दै लैजानुपर्छ भन्ने उद्देश्यका साथ लागेका हुनाले हाम्रो अबका पुस्ताहरूमा पनि यो संस्कृतिलाई हामीले उहाँहरूलाई पनि हस्तान्तरण गर्दै जाने हो भन्ने उद्देश्यका साथ हामी लागेका छौँ।
दर्शकबिन, ओल्के पर्वको कुराकानी गर्दै गर्दा आज एकजना हाम्रा माझमा आएका छन् सुदूरका पिरतीमी। ओल्के पर्व भनेको क्या हो, ओल्के पर्वका विशेषता के हुन् भनिकन उनीबाट पनि हामी जानौँ। स्वागत छ।
Thank you. म कुलबहादुर हमाल, म ज्येष्ठ नागरिक जिल्ला सङ्घ कैलालीको अध्यक्ष हो। मेरो घर धनगढी नगरपालिका वार्ड नम्बर 2 रामजानकी टोलमै हो, यसमै हो। म फेरि योग गुरु पनि हो, नेपाल पतञ्जलि योगको केन्द्रीय अध्यक्षको साथसाथै योग गुरु पनि हो। तपाईँले सोध्नुभएको कुरा ओल्के तिहार भनेको के हो भन्नुहुन्छ भने विभिन्न सिजन पहिलेका हाम्रा पुर्खाहरूले एक किसिमको कस्तो छ भने हरेक कुरा प्राकृतिक चिजहरू कुन बेलामा कुन चिज खाने भनेर त्यो एउटा विधान बनाएको छ। पहिले हाम्रो चलन हुन्छ, जस्तो योभन्दा पहिले चाहिँ नि असार साउनमा साउने सङ्क्रान्तिलाई के भन्थ्यो हजुरको?
खिर खाने, साउनभरिमा खिर खाने। खिरले शरीरमा भएको बर्खाको जहरलाई मेटाउने हुनाले खिर खाने तिहार हुन्थ्यो त्यो। यसपछि अहिलेको यो ओल्के तिहार भनेको ओल्केमा के हुन्छ भने पिँडालुका पत्ताहरू, पिँडालुका गावाहरू र चाहिँ नि विभिन्न किसिमका गेडागुडीहरू खाने यो सिजन भनेको। किनभने बर्सातमा मान्छेहरूले पानी भिज्ने, पसिना धेरै बग्ने, शरीरबाट शक्ति धेरै नाश हुने हुनाले त्यो शक्ति परिपूर्ति गर्नका लागि हाम्रा पुर्खाहरूले यो तिहारको रूपमा यसलाई नाम लिएर एउटा भिटामिनयुक्त खाना वा चाहिँ नि यो चाहिँ नि पिँडालु खाने, गेडागुडी खाने भन्ने प्रचलन ल्याएकोलाई यसको नाम हो ओल्के तिहार। त्यो के का लागि भन्नुहुन्छ भने आम जनताहरू बर्सातमा भिज्ने, पसिना जाने, कमजोर हुने, खानापिना गतिलो नहुने र शारीरिक कमजोरी हुनाले त्यो खाना यदि खाएपछि शरीरको पौष्टिकता पुरा हुन्छ र मान्छे स्वस्थ हुन्छ भन्नका लागि ओल्के तिहारको नाममा पिँडालुको गाभा को तरकारी र गेडागुडी खाने र गेडागुडीको झोल खाने, गेडागुडी खाने प्रचलन ल्याइन्छ ओल्के तिहारमा। अब यसको साथसाथै ओल्के तिहारपछि हाम्रा भएका बर्सातका चाहिँ भदौरे मेलाहरू, देवताका जाँतहरू, त्यसपछि तिज भयो, त्यसपछि तपाईँको चाहिँ गौरा भयो, यावत त्यसपछि बिस्तारै दसैँ आउँछन्, अनि चाहिँ तपाईँको चाहिँ नि लक्ष्मी पूजा आउँछ। यी चाडपर्वको सुरुवात पनि हुने हुनाले मानिसहरूलाई पुष्ट बनाई शारीरिक शक्ति उनीहरूलाई दिलाई यो ओल्के तिहारको नाममा खाना, जरुरतमन्द खाना खुवाएर, पिँडालुको तरकारी खुवाएर, पिँडालुको गाभा खुवाएर, गेडागुडीको झोल खुवाएर उनीहरूलाई स्वस्थ बनाएर लैजाने चाडको नामलाई भन्छ ओल्के तिहार। पहिलेका मान्छेहरूको बनाउने चलन कस्तो थियो भन्नुहुन्छ भने एक किसिमको यो ओल्के तिहारमा कस्तो हुन्थ्यो भने आफ्ना मान्यजनहरूलाई आफ्नो घरमा भएको दही, आफ्ना घरमा भएको चाहिँ नि तरकारी आफ्नो मान्यजनको, आफूभन्दा ठुलो मान्छेको बुढाबुढी कहाँ लिएर खुवाउने त्यस्तो किसिमको पर्वको रूपमा र आफन्तहरू छोरीबेटी आउने, सबजना सँगै बसेर खाने त्यो हिसाबले लिइन्थ्यो। अहिले अब यो चाडबाड देउडा यी खेलमाल यताउताको रूपमा यसरी पनि मनाइन्छ। अब यो प्रचलनलाई हामीले दिगो राख्नुपर्छ। हरेक वर्ष हामीले ओल्के तिहार बनाउने, अनि चाहिँ नि दसैँ बनाउने, चाड बनाउने, तिज बनाउने, देउडा बनाउने, आफ्नो परम्परा बचाउन लागि हाम्रा पुराना संस्कृतिहरूलाई अगाडि बढाउँदै लानुपर्छ। त्यो उनीहरूले नयाँ पुस्ताहरूले सिक्दै जान्छ र प्रचलन अगाडि बढ्दै जान्छ।
मेरो नाम शकुन्तला बम हो। म यहाँ चौराहा बस्छु। घर त डोटी हो, तर म यहाँ चौराहामा छु, अहिले चौराहामै बस्छु।
आज ओल्के तिहार छ क्या? ओल्के तिहारलाई कसरी गर्न बुझाएकी छौ तिमीले?
आज त ओल्के हो। अब ओल्के तिहार त अब हाम्रो पहाडमा त अब आउँथे होइन, तल जातिहरू ओल्के फालेर जान्थे। अब दुप्का, बटुक, फाँडो, दही खाने चलन हो। आज मिठा मिठा खानेकुरा खाने चलन हो।
मिठा मिठा खाने तम्रा घर क्या क्या बनाया?
आज मेरा घर केही नबनाए, मेरा चेलीहरू पनि नै, मैले केही नबनाएँ।
के बनाएन?
अह।
यही पर्वमी त आफन्त कहाँ जाने क्या, आउने जाने गर्दा भन्दा छ त।
मेरो आफन्त अलिक टाढै छन्, तर मेरो आफन्त भन्नामा मेरो आफन्त भगवान् हुनुहुन्छ, राम भगवान्। मेरो लागि उहाँ नै हुनुहुन्छ आफन्त।
आज यहाँ ओल्के पर्वका अवसरमा यहाँ रामजानकी मन्दिरमा आएका छौँ। बिहानदेखि आएका हो कि अहिले
अहिले हामी 12 बजेतिर आएका हौँ।
यहाँ क्या क्या भयो अहिले?
यहाँ अहिले भजन कीर्तनहरू भयो। अब देउरा हुँदैछ बाहिर पाखामा, देउरा राम हेरौँ भनेर आयौँ।
अब तमीले अघिदेखि भन्ने थियो क्या, अझ ओल्के पर्वलाई पनि विकृतिको रूपमा लिएका छन् भनिकन भन्ने थियो।
त्यो त हो, ओल्के पहिलाको धेरै फरक थियो, अहिले पनि धेरै फरक छ।
पहिलाको ओल्के पर्व र अहिलेको ओल्के पर्वमा क्या फरक देखिन्छ?
अब अहिले चाहिँ अब सामान्य भन्दाखेरि जो हामीलाई ओल्के दिनेहरू आउँथे उनीहरू आउँदैनन्, किनभने अब अहिले उनीहरू पनि ठुला भए, देश विदेश भए, त्यही भएर अहिले चाहिँ आउँदैनन्। अब आफू आफै मनाउने गरिरहेछ।
पहिलाका मान्छेहरूले कसरी बनाउँदा थिए?
पहिलाका मान्छेहरू कस्तो गर्थे भने हामीभन्दा तलका मान्छेहरू गाभा लिएर आउँथे, गाभा दिन्थे, हुर्केली बजाउँथे। अनि उनीहरूलाई हामीले चाहिँ अब जे दिनु छ आफ्नो घरको गच्छे त्यो दिन्थ्यौँ हामीहरू।
त अहिले त खालि ओल्के पर्व भने
अहिले खालि ओल्के पर्व भन्ने छन्, अहिले कोही पनि आउँदैनन्, त्यस्तो कोहीको चलनै मासिसक्यो अहिले। त्यो चलनलाई चाहिँ अब लिने भन्ने विचारमा म भइरहेको छु, तर मैले भनेर मात्रै हुँदैन।
झिक्कैजनाले भने ओल्के पर्व भनेको जेठो पर्व हो, मौलिक पर्व हो, सुदूरपश्चिमवासीहरूको भनेका छन्। साँच्चीकै जेठो पर्व हो ओल्के?
साँच्चैकै जेठो पर्व हो यो, आयो भने सबै चाडबाड आउँछ।
अब तिज आउला, गौरा आउला होइन, सागु
तिज अब गौरा आउँछ, तिज आउँछ, त्यसपछि अब श्राद्धहरू आउँछ, त्यसपछि अनि दसैँ तिहारहरू आउँछ।
जस्तो। अब तमीले भने विकृति फैलाएको छ भनिकन भने अब आउने पुस्तालाई चाहिँ यो ओल्के पर्व कसरी जोगाउनु पर्ने भनिकन सुझाव सल्लाह केही राख्न चाहन्छु?
त्यो जोगाउनलाई म के भन्दैछु भने जो हाम्रो पहिला चलन चाहिँ भइराखेको थियो त्यो चाहिँ हामीले उनले दिने र हामीले मान्ने, त्यो आफूभन्दा तलकाले आउनु पर्यो, हामी दिन्छौँ गर्छौँ, त्यो चलन फेरि वापस ल्याउनु पर्यो। हामी हाम्रो चलन नमासौँ होइन, नमासौँ।
तमलाई नमासौँ, जोगाइराखौँ, जुनसुकै पर्व भए पनि हामी नमासौँ। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अनि एक उहाँ श्रोतालाई म के भन्छु भने आफ्नो आफ्नो पर्वमा राम्रोसँग मनाउँ, राम्रोसँग खानपिन गरौँ, एक अर्कासँग हिंसा नगरौँ होइन। हामी सबै बराबर हौँ। पानी नचले पनि अरू त चल्छ नि, हो कि होइन? अरू चल्छ। एउटा चाहिँ म के भन्न चाहन्छु भने म पनि एउटा नारी हुँ, नारीको अवहेलना गर्नु त कसैले पनि होइन। मलाई पनि रहर लाग्छ, मलाई पनि तिजको गाउन नाच्न मन लाग्छ। अहिले के भइराखेको छ भने हाम्रो नारीहरूमा, हाम्रा आमा दिदी बहिनी, हाम्रा बुवाहरू दाजुभाइमा के भइराखेको छ भने अहिले होटलमा जाने होइन, होटलमा गएर बियर मासु, त्यो होइन नि हाम्रो चलनमा।
होइन होइन,
हाम्रो चलनमा के छ भने हामी भोलिको व्रत छ भने हामीले आज एक छाकी खाएर चोखो रहेर शिवजीको पूजा गर्ने हो, पतिको पूजा गर्ने हो। पतिको लागि उमेरको लागि हामीले पतिको उमेरको लागि वर माग्छौँ, हो कि होइन? अब त्यो वर माग्न दारू मासु खाएर व्रत रहेर त्यो कामै लाग्दैन नि त। हाम्रो आमा बुवा दाजुहरू पहिला पहिला हाम्रो भाउजूहरू पानी पनि नखाएर रहनुहुन्थ्यो। तिजको दर खाने भन्थ्यो, हाम्रो ढकनी पाक्थ्यो, खिर पाक्थ्यो, पुलाउ पाक्थ्यो, घिउ हालेर होइन, तामाको अचार बनाइन्थ्यो, दिदीबहिनी आएर हामी नाच्थ्यौँ आँगनमा। त्यो चाहिँ अहिले छैन। अनि त्यो चाहिँ हामी नमासौँ, हामी व्रत रहन्छौँ, पतिको लागि छोराको लागि रहन्छौँ भने आफ्नो घरमा शुद्ध शाकाहारी बनाएर खाउँ, आफ्नो आफ्नो घरमा दिदीबहिनी घरमा गएर तिज मनाउँ। म बिन्ती गर्छु कि दुई हातले जोडेर हजुर आमा बुवा दिदी बहिनी सबैलाई, तर यो विकृति नफैलाउँ हामीहरू। धन्यवाद, यति भन्न चाहन्छु।
धन्यवाद।
यो भिडियो बनाइदिनु न त्यो म्याडमको भिडियो बनाइदिनु है।
सृष्टि चल्दैन महिला पुरुष नभएर सृष्टि चल्दैन। सृष्टि चल्दैन महिला पुरुष नभएर सृष्टि चल्दैन। सृष्टि चल्दैन महिला पुरुष नभएर सृष्टि चल्दैन। धर्म ढल्दैन छँदैछन् बाहुनका चेला, धर्म ढल्दैन। धर्म ढल्दैन छँदैछन् बाहुनका भेष, धर्म ढल्दैन। सबै आए खेल खेल्न यो छाती जलिगयो, यो छाती जलिगयो, सबै आया खेल खेल्न यो छाती जलिगयो। यो छाती जलिगयो, सबै आया देउडा खेल्न यो छाती जलिगयो। यो छाती जलिगयो, सबै आया देउडा खेल्न यो छाती जलिगयो।
दर्शकबिन, ओल्के पर्व भनेको क्या हो, ओल्के पर्व कसरीकन बनाउँदा छन् भनिकन हामीसँग कुराकानी गर्नका लागि आदरणीय व्यक्तित्व हामीसँग यहाँ झिक्कै बसेका छन् क्या। हामी उनलाई सोद्धा भए उनका घर कसरीकन बनाउँदा छन्, आजभोलिको ओल्के पर्व क्या छ, पहिलाको ओल्के पर्वमा कसरी बनाउँदा छ भनिकन उनीबाट सुनौँ हामी। नमस्कार, निकै छौ?
नमस्कार नमस्कार। निकै छ बा, तम निका छ बा?
निकै छौ।
ए
ओल्के पर्वमा आएका छौ क्या, कसरीकन बनाउँदा तिमीलाई ओल्के पर्व भनेको कसरीकन बुझेका छौ तमीले?
हामी त पहिल्यै परम्परादेखि हामीले बुझेको हो ओल्के पर्व यो ओल्के तिहार भनेको धेरै ठुलो हाम्रो लागि बाबु। त्यो आज गुवाको तरकारी पनि खान्छन्, हिजो सेलरोटी पकाउँछन्, ओल्के सङ्क्रान्ति भन्छन्। अनि आज पनि हामीले पुरी बट्कुहरू सबै मिठो मिठो पकाएर खायो भए हिजो साँझ पनि हामीले पुरी सेलहरू पकाएर खायो भए त्यो तिहार मान्ने।
यसपछि हाम्रो गौरा चलन, गौरा आउँछ, गौरा पर्व आउँछ, त्यसपछि तिज पञ्चम हुन्छ, त्यसपछि दसैँ दिवाली हुन्छ, अनि जात पर्व आउँछ। हाम्रो सुदूरपश्चिममा धेरै धेरै कार्यक्रम हुँदै रहन्छ बा, चाडपर्व आउँछन्, सब रमाइलो हुन्छ बा।
ओल्के पर्वलाई खास गरिकन मौलिक अनि जेठो पर्व भनिकन पनि भन्दा छन्, तमीले कसरी बुझेकी छौ?
जेठो पर्व नै हो हाम्रो यो। के अरे बर्खामा के अरे झडी हुन्छ अनि घाँस हुन्छ, एकदम सर्पको डर हुन्छ, बाढी पहिरोको डर हुन्छ। त्यहाँबाट हामी निस्केर अहिले यो बाँच्यौँ भनेर पहिला पहिलाको त औलोबाट बाँच्यौँ, अब हामी ठुलो रोगबाट बाँच्यौँ है भनेर यो चाडपर्व मनाउने, रोपाइँ सकेर मनाउने, सबैलाई खुसियाली बाँड्ने अनि घर परिवार टोल छिमेकमा के ल अब हामी बाँच्यौँ, जेठो पर्व सुरु भयो है, ल आउनुहोस् अब हामी रमाइलो गर्ने भनेर आजदेखि खुसियाली हुन्छ सबैको घर घरमा।
यो पर्व भइसकेपछि अब त्यहाँपछि बाँकी पर्वहरू बिस्तारै हुने भए।
अनि बिस्तारै हुने भए यो पर्व सुरु हो के, यहाँदेखि सुरु हुन्छ। अनि पूर्वतिर त घिउ खाएर सुरु गर्ने रहेछन्, हाम्रो यतातिर गाभा खान्छन् होइन, सेलरोटी बटुकहरू पकाउँछन्, यसरी खुसियाली मनाइन्छ, रमाइलो गरिन्छ, छोरीबेटीहरूलाई बोलाइन्छ।
जेठो तिहार हो यो, सबभन्दा तिहार भन्दा।
यसपछि
ओल्के पर्वमा आएका छौ, एक ओल्के पर्वका अवसरमा एक गीत गाइदिनु पर्यो तमी दुईले।
मलाई त गीत त आउँदैन, तर
तमी गाउने हो कि नै गीत कतिको निको मान्ने हो?
यिन गाउने हुन् गीत बरु।
देउडा गीत गाउने हो क्या, यो देउडाकै कार्यक्रम हो हाम्रो।
सबै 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 नगरवासी टोलवासीलाई चाहिँ नमस्कार छ, ओल्के पर्वको शुभकामना, सबैको घर घरमा खुसियाली आओस्।
अँ अँ त खुसियाली त्यही त, त्यही हो।
ल गीत गाइदेऊ।
गीत त अब त्यो ओल्क्याको गीत गाउनु त आउँदैन।
ओल्क्याको गीत नभए पनि देउडा त गाउन आउँदो होला त तमीलाई, त्यो गीत गाइदियो दुवैले।
देउरा गाइदिए,
हामी यहाँबाट अब ताली बजाइकन सगुन गाइदिया, सगुन पनि आउन लाग्यो, गौरा पर्व आउन लागेको छ।
सगुन गाइदिए, अब केही छैन। देवी देवताको।
गोराको ए सगन बोल निका बोल, सगन बोल्या सरस्वती, लग्न बोल्या बृहस्पति, बोल तमी सगन बोल। ए नै सगन ए नै लगन गमाराएको काज रोकियो, जसो हसो गमराई मन चित्त काज, हँसो गमराई मन चित्त काज। भन्छ।
अब आउने पुस्तालाई देखे, यहाँभन्दा पछिका पुस्तालाई ओल्के पर्व जोगाइराख्नका लागि के गर्नुपर्छ भनिकन केही तमीलाई सुझाव सल्लाह केही छ? हाम्रा हेरिराखेका दर्शकहरू छन्।
दर्शकहरूलाई के भन्न चाहन्छु भने आफ्नो धर्म संस्कृति भुल्नु हुँदैन। हाम्रो छोराछोरीहरूले पनि सिक्नुपर्छ यो कुराहरू, पर्वहरू, कुन पर्व कसरी मनाउने भन्ने कुरालाई जान्नुपर्छ होइन। अहिले विदेशमा गएर उनीहरूले सबै बिर्सिराखेका छन्, स्वदेशमा भएकाले यसलाई दर्शाउनुपर्छ भन्न चाहन्छु।
देश तथा विदेशबाट हेरिरहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले हेरिसक्या होला ओल्के पर्व भनेको क्या हो, ओल्के पर्व पहिला कसरीकन बनाइदो थियो, अहिले कसरीकन बनाएको छ, ओल्के पर्वमा क्या क्या हरिदो छ, एका विशेषता क्या हुन् भनिकन हामीले विभिन्न आदरणीय व्यक्तित्वसँग पनि कुराकानी गऱ्यौँ। देखा त्यही गरिकन हामीले देउडा गीत पनि सुन्यौँ, भजन कीर्तन पनि हामीले रामजानकी मन्दिरमा आइकन हामीले खुबै निक गरिकन देउडा प्रतियोगिता पनि भएको थियो, त्यो पनि हेरिहाल्यौँ होला। अहिलेसम्म सुनिकन हेरिकन साथ दिया साथ्यौ। आगामी बसाइमी पनि हामी अझ तम्रा माझ आउनेछौँ भन्दै आजका बसाइबाट छुटिँदा भयौँ। न्युज नेपाल टेलिभिजन हेरिराख्या। नमस्कार।